नमस्कार, म अर्जुन ज्ञवाली। अन्ततः नेपालमा निलो क्रान्ति सफल भएको छ। निलो क्रान्ति मार्फत नेपालको संसदमा अब दुई सिट कम, लगभग दुई तिहाईको सरकार बन्नेछ र यो सरकार विशेष गरी खम्पामैत्री सरकार बन्नेछ। अब यो खम्पामैत्री सरकार प्रत्यक्ष रूपमा सम्भवतः यो राणाकालदेखि अहिलेसम्म हेर्ने हो भने यो पहिलो खम्पामैत्री घोषित रूपमा, अघोषित रूपमा त यस किसिमको खम्पामैत्री सरकार अथवा खम्पामैत्री प्रतिनिधिहरू विभिन्न चरणमा सत्ताभित्र थिए, अघोषित रूपमा थिए। घोषित रूपमा यो निलो क्रान्ति मार्फत बनेको छ। हुन त अब यस प्रकारको सरकार त बाबुराम भट्टराईको पनि पहिला बनेको थियो, तथापि अब बाबुराम भट्टराईको सरकार बने पनि त्यो पूर्णत लगाम चाहिँ उनीहरूको थिएन, जसको त्यसको लगाम के भन्दा पुष्पकमल दाहालसँग थियो, त्यसका लगामहरू अन्यत्र थिए होइन। तर यसपटक पूर्ण लगामसहितको खम्पामैत्री सरकार बन्दैछ। यो विशेषतः निलो क्रान्ति नेपालमा चाहिँ के भन्दा सफल भएको छ। विशेष गरी यो राणाकालमा नै सन् 1948मा जति बेला नेपालमा 7 सालको क्रान्ति भएको थिएन, सन् 1948मा नै कृष्ण शमशेर राणाको नेतृत्वमा एउटा 3 सदस्यीय टोली चीन गएको थियो, जसमा ध्रुव शमशेर राणा र पद्मजङ राणा त्यति बेला नेपाली प्रतिनिधि मण्डलको रूपमा उनीहरू गएका थिए। जति बेला चीनमा रेभोल्युसन चलेको थियो, क्रान्ति चीनमा चाहिँ के भन्दा चलिरहेको थियो, त्यति बेला भर्खर भारत स्वतन्त्र भएको थियो। हिन्दुस्तान र पाकिस्तान 1947मा यता हिन्दुस्तान र पाकिस्तान ब्रिटिसले विभाजन गरिदिएको थियो छोडेर जाने बेला पनि। त्यो समयमा चीनमा अब माओको क्रान्ति चाहिँ चलिरहेको थियो, विशेष त संयुक्त रूपमा, जस्तो च्याङकाइसेकको कोमिन्ताङ र माओको अब कम्युनिस्ट पार्टी, त्यहाँको कोमिन्ताङ सेना र माओको जनमुक्ति सेना जापानी साम्राज्यवादसँग उनीहरू सँगसँगै लडेका थिए। र त्यति बेला त्यो जुन टोली 3 सदस्यीय टोली गयो त्यति बेला ध्रुव शमशेर राणा पद्मजङ थापाको उसमा, त्यसले च्याङकाइसेकको पार्टीलाई चीनमा चाहिँ समर्थन गरेको थियो। तपाईँ हेर्नु राणाहरूको लिगेसी तपाईँको कसरी छ भने त्यसमा त्यति बेला नेपालको प्रतिनिधि मण्डल चाहिँ 2 महिना 27 दिन चीन यात्रा गरेपछि ऊ 1948 मेमा त्यो नेपाल फर्किएको कुरा यो विक्रमसम्म 2004 साल जेठ 14 गतेको गोरखापत्रमा यो कुरा उल्लेख छ है। अब तिब्बत अधिग्रहण त्यो चिनिया कम्युनिस्ट पार्टीले सत्ता लिएपछि हुन्छ। 1949मा माओले त्यो सत्ता लिन्छन् र 1959मा अब तिब्बत चाहिँ के भन्दा अधिग्रहण भयो। तिब्बत अधिग्रहण भइसकेपछि जब दलाई लामा त्यहाँबाट भागेर उनी निर्वासनमा जान्छन् र भारतमा उनले शरण लिन्छन्, त्यसपछि तिब्बतको मुद्दा अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि रहन्छ र त्यसलाई आआफ्नो स्वार्थ अनुसार बाह्य शक्ति केन्द्रहरूले पनि के भन्दा उपयोग गर्दै आएका छन् र पछिल्लो चरणमा तिब्बत मुभमेन्टसँग अमेरिका जोडिन्छ र विशेष त पश्चिमाहरू जोडिन्छन्, हैन। यति बेला नेपालमा प्रत्यक्ष रूपमा त्यही तिब्बत मैत्री सरकार बनेको छ, हैन। अब यसरी हेर्दा अब यहाँसम्म आइपुग्दा अब यसमा अहिलेको यो परिस्थिति सिर्जना हुनमा जस्तो अब चिनियाहरूको पनि कमजोरी छ। उनीहरूले पनि नेपालमा जुन किसिमको उपयोगितावादलाई उनीहरूले ग्रहण गरे, अब त्यो छ, हैन। त्यसले गर्दाखेरि अब कसरी जान्छ त नेपालको भू राजनीति, हैन, त्यो के भन्दा निकै पेचिलो बनेर जाने देखिन्छ यो सरकारको निर्माणपछि, हैन। अब सफ्ट पावर मार्फत नै अथवा चीनले विगतमा जस्तो कन्ट्रोल गर्छ अथवा 62-63 पछि जस्तो कन्ट्रोल गर्छ आफ्नो मामलामा, अथवा उसले नेपालसँग गरेका पछिल्ला सुरक्षा सम्झौताहरू, विशेष त गणतन्त्र पछि गरेका सुरक्षा सम्झौताहरू, त्यसलाई उसले कार्यान्वयनमा ल्याउँछ। त्यो सम्भवतः आगामी बन्ने अब सरकारको नीति कार्यक्रमबाट तय हुनेछ। अब यहाँ दुईटा कुरा छ, हेर्नुहोस्। यो दुईटा कुरा के छ भने अब जो निलो क्रान्ति मार्फत यो सरकार बनाइएको छ, यो खम्पामैत्री सरकार बनाइएको छ, अब त्यो काम गर्न नसक्दा जसरी हिजो माओवादी सीमापार आतङ्कवाद चलाइयो, अब यहाँ राजा मारियो पनि राजा फालियो पनि, किनभने त्यही तपाईँलाई मैले भने त्यही 1948मा जो नेपालबाट 3 सदस्यीय टोली गएको थियो, ध्रुव शमशेर राणा, पद्मजङ थापाको, जो च्याङकाइसेकलाई जसले हैन समर्थन गरेको थियो, तिनी राणाहरूको पकडमा रहेको सेना मार्फत नै नेपालमा 58 जेठ 19मा मेसेकेयर गरियो, दरबार हत्याकाण्ड गराइयो र त्यसपछि सफ्टको मार्फत यहाँ राज संस्था फ्याँकियो, होइन। अब त्यसपछिको हुन त जस्तो माओवादी सीमापार आतङ्कवाद पनि के थियो भने खम्पामैत्री नै हो, तर त्यसलाई चिनियाहरूले सफ्ट पावर मार्फत कन्ट्रोल गरे। त्यहाँका नेतृत्वहरूसँग उनीहरूले आफ्नो पक्षमा पारे अथवा उनीहरूले आफ्नो पक्षमा कन्भिन्स गर्न उनीहरू सफल भए। फेरि त्यो जस्तो उनीहरूको ट्रेडमार्क फेरि कम्युनिस्ट रहेको हुनाले उनीहरू त्यो पार्टबाट खेले। अब जस्तो माओवादी तपाईँको के थियो भने सीमापार आतङ्कवाद त्यो तयार गरेको थियो त्यही राणा केन्द्रले, जो च्याङकाइसेकसँग अब यो 2004 सालमै गएर च्याङकाइसेकलाई समर्थन गर्ने राणाहरू सँगै थियो कनेक्सन इन्टरनल रूपमा र बाह्य रूपमा माओवादी सीमापार आतङ्कवाद पनि अहिलेको निलो क्रान्ति मार्फत जो सत्तामा अब आउँदैछन्, सत्तासीन हुँदैछन्, उनीहरू मार्फतै भएको थियो। तर माओवादी सीमापार आतङ्कवाद जुन शक्तिले यहाँ स्थापित गरेको संसारमा तपाईँले हेर्नुहुन्छ भने विद्रोहीहरू कि त समाप्त भएका हुन्छन् कि विद्रोहीहरूले सत्ता कब्जा गर्छन्, यो संसारको ट्रेन्ड हो। तर नेपालमा के गराइयो भने जस्तो माओवादी सीमापार आतङ्कवाद उनीहरू समाप्त पनि भएनन् र उनीहरूलाई सत्तामा पनि ल्याइयो। जस्तो त्यही श्रीलङ्काको लिट्टे पनि त के भन्दाखेरि समाप्त भयो नि त, सत्ता गर्न नसक्दाखेरि, होइन। अब जस्तो बङ्गलादेशमा हेर्ने हो भने मुक्तिवाहिनी सफल भयो भनेर सफल भएर सत्ता कब्जा गर्यो, पूर्वी पाकिस्तान विभाजन गर्यो। तर नेपालमा के भन्दा बिचको बाटोबाट ल्याइयो। र अन्ततः त्यो माओवादी तपाईँको जुन के भन्दा हिंसात्मक सीमापार आतङ्कवाद रातो क्रान्ति थियो, त्यो रातो कलरमा गरिएको थियो, यो निलो कलरमा गरियो अहिलेको यहाँ यो भन्दैछु जस्तो होइन। यो के गरियो भन्दा निलो कलरमा गरियो, 46 सालको कालो कलरमा गरिएको थियो होइन।
अब तर उद्देश्य यो तिनटै तपाईँको त नेपालमा भएका क्रान्तिका उद्देश्यहरू एउटै थिए, चाहे 46 सालको कालो क्रान्ति होस्, 62-63को रातो क्रान्ति होस्, किनभने ब्यानरमा माओवादी देखियो 62-63, मैले त्यसो भएर रातो भने अहिलेको निलो क्रान्ति। अब खम्पा मैत्री, अब माओवादीको रातो तपाईँको चाहिँ जो सीमापार आतङ्कवाद हो त्यो चलाइएको थियो खम्पा मैत्री मिसनको निमित्त, किनभने जन केनेथ न्यासको अर्फान्स अफ the cold वारमा नै त्यो कुरा सबै छ। उनीहरू सबभन्दा बढी तपाईँको के भन्छ जातीय मुभमेन्ट चलाए, त्यसैले चिनियाहरू पछिल्लो उनीहरू त्यो माओवादी चलाएका जातीय मोर्चाभित्र चिनियाहरू किन पसे भन्दा सबभन्दा बढी चीन विरोधी त्यहीँ थियो। त्यहाँनिर पसिसकेपछि उनीहरूको लागि ब्याकफायर भयो। माओवादी सीमापार आतङ्कवाद स्थापित उनीहरूले गरे, तर त्यो खम्पा मैत्री बन्न सकेन होइन, त्यसकारण उनीहरूले त्यसलाई विस्थापित गरे। यहाँसम्म आइपुग्दा अब अहिले तपाईँको के भन्दा 48 सालमा संयुक्त जनमोर्चा नेपाल, त्यति बेला नेकपा एकता केन्द्र थियो, एकता केन्द्रको महामन्त्री पुष्पकमल दाहाल थिए, प्रचण्ड थिए। संसदमा 114 नेपाली कङ्ग्रेसको थियो, प्रतिपक्ष नेकपा एमाले 69 सिट ल्याएको थियो भने संयुक्त जनमोर्चा नेपाल तेस्रो ठुलो दलको रूपमा त्यति बेला 9 सिट ल्याएको थियो। संसदीय दलको नेता लीलामणि पोखरेल हुनुहुन्थ्यो। अब अहिले 82को निलो यो क्रान्ति पछिको यो जो सरकार बन्दैछ ठ्याक्कै त्यो 8 सिटमा, त्यति बेला 205 सिटमा 9 सिट थियो संयुक्त जनमोर्चा नेपालको। मैले प्रत्यक्षको कुरा गरेको छु, समानुपातिकको त फरक रह्यो। अहिले ठ्याक्कै त्यो माओवादी सीमापार आतङ्कवादलाई त्यही नै सीमित गरियो होइन, त्यही नै सीमित गरियो र ऊ अहिले 8 सिटमा रह्यो। अब यो दुईटा छ तपाईँलाई। अब मैले फेरि यो तपाईँहरू के भन्दा आशंका मात्रै गर्नुहुन्छ, पोजिटिभ रूपमा तपाईँहरूले हेर्नुहुन्न भन्लान् होइन। जस्तो पोजिटिभ रूपमा हेर्न त्यसको उदय कसरी हुन्छ त्यो अनुसार हेर्ने कुरा हुन्छ। जस्तो यो मुभमेन्ट कसरी आएको छ होइन, यसका पछाडिको जग के छ होइन, त्यसका आधारमा हेर्ने कुरा हो। पात्र र प्रवृत्ति त्यसपछि सेकेन्ड पार्टमा हुन्छ। त्यसरी हेर्दा अब यो दुईटा चेपुवामा पर्छ। खम्पा मैत्री बन्न नसक्दा यो हिजोको के भन्दा माओवादीको जस्तै निशानामा पर्न सक्छ होइन। अब खम्पा मैत्री बनेर जान खोज्यो भने गणतन्त्र पछिका जो 3वटा सुरक्षा सम्झौता चीनले गरेको छ, मैले गणतन्त्रभन्दा अगाडिको भन्ने, राजाको समयमा त सुरक्षा सम्झौता भएको थिएन, विकास साझेदारी सम्झौता मात्रै थियो। यहाँ त बढी राजा चीन प्रस्त भयो भनेर पश्चिमाले प्रोपागन्डा गरे, सुरक्षा सम्झौता त्यो समयमा थिएन, किनभने राजाले त्यो ब्यालेन्स गरेको हुनाले सुरक्षा सम्झौता उनीहरूलाई आवश्यक पनि परेन। भू राजनीतिक सन्तुलन राज संस्थाले त्यति बेला राखेको हुनाले सुरक्षा सम्झौता उनीहरूलाई आवश्यक पनि परेन। अब जो यो सेनाले ल्याएको व्यवस्था हो यो होइन, यो सेनाले जो 58 जेठ 19 को रोयल मेसेकेयर र 64को सफ्ट कुपछि विशेष दिल्ली बेजिङ र इन्टरनल रूपमा सेना दलहरू भनेको एउटा सहायक मात्रै हुन्, त्यो ल्याएको यो व्यवस्था हो। यो सेनाकै व्यवस्थाभित्रबाट उनीहरूले सुरक्षा सम्झौता गरेका छन्। मैले यो तपाईँको व्यवस्थालाई मैले सेनाकै व्यवस्था भन्ने गरेको छु। मैले यो प्रचण्डको सत्ता अथवा मैले ओलीको सत्ता यो भनेको छैन होइन। जस्तो पहिला भन्थ्यो नि यो राजाको सत्ता भन्छन् नि उनीहरूले, त्यो के भन्छ कमान्डिङ जिम्मेवारी राजाले लिएको भएर वास्तविक राजाको त नेपालमा शाह वंशको हेर्नुहुन्छ भने पुनः एकीकरणदेखि अब कृत्य सुगौली सन्धि पूर्वसम्म एकीकरणमै छ शाहवंशीय। कोतपूर्वपछि उनीहरूलाई एउटा खोपीको रूपमा राखेका छन् होइन, त्यो एउटा खोपीको रूपमा राखेका छन्, पावर केही पनि छैन। 7देखि 15सम्म पार्टीकै यो हो भने खासै राजाले तपाईँको चाहिँ नि अब गरेको भनेको त्यो पञ्चायतको 30 वर्ष हो होइन। र त्यसमा त के भन्दा आधुनिक नेपाललाई यो स्थानमा तपाईँको जुन आज बसेको जग त त्यही हो। 36 वर्षको तपाईँको जुन पार्टी सिस्टमको जग त तपाईँहरूले हेरिसक्नु भएको छ, होइन? आजको अवस्था त त्यसले ल्याएको भनेपछि अब यहाँ जस्तो, तर अब नेतृत्वको हिसाबले अथवा सिम्बोलको हिसाबले उनीहरूले राजाको 200 वर्ष 300 वर्षको शासन भन्ने प्रोपागन्डा गर्थे नि माओवादीहरूले, विशेष त हिजोको माओवादी सीमापार आतङ्कवादले। त्यो कुरामा दम थिएन, किन राजाको खासै शासन एउटा रेफ्रीको रूपमा रहेको शासन त जनताले नै गरे, जनताका निर्वाचित प्रतिनिधिहरूले नै गरे। त्यति बेला राष्ट्रिय पञ्चायत चुनाव हुन्थ्यो, निर्वाचन मार्फत पार्लियामेन्ट हुन्थ्यो, सबै कुरा हुन्थ्यो नि। त्यो विदेशी खेल्न नपाएको हुनाले त्यसलाई चाहिँ के भन्दा प्रजातान्त्रिक भएन, तानाशाही भयो भन्ने उनीहरूको त्यो हो। जग त्यही नै बसेको अहिलेको आधुनिक जग, होइन? अब त्यो समयमा जस्तो सुरक्षा सम्झौता आवश्यक रहेन, किनभने त्यो ब्यालेन्स रह्यो, होइन? राजाहरूको समयमा त्यो ब्यालेन्स रहेको हुनाले त्यो रहेन। अब त्यो चिनियाहरूसँग त्यो सुरक्षा ब्यालेन्स गरेको हुनाले त्यसको निशाना इन्डियन र वेस्टर्नहरूले राजालाई बनाए, राजा मारे पनि फाले पनि। त्यसमा कसलाई हातले भन्दा त्यही सेनालाई हातले जो 4 सालमा च्याङ्काइसेकलाई समर्थन गर्ने राणाहरूको लिगेसी भएको सेनालाई, होइन? यो कोतपुर त हामीले कोतपूर्व र ब्रिटिसको मात्रै भन्छौँ कि च्याङ्काइसेकसँग पनि राणाहरूको यो सम्बन्ध रहेछ। 2004 सालको तपाईँले हेर्नुहुन्छ भने भनेपछि यहाँको राणाहरू के हुन् भन्ने कुरा, त्यही राणा भएको प्रधान सेनापति भएको अवस्थामा 58को रोयल मेसेकेर भएको छ, होइन? त्यसैले यो जस्तो बीपी कोइरालाले लेखेका छ नि, त्यो सुगौली सन्धिपछि देश बन्यो भन्छ क्या, होइन? सुगौली सन्धिपछि देश बन्यो भन्छ। अब गोर्खाली सेनामा राष्ट्रिय भाव नै थिएन भन्छ, होइन? अब यो यहाँका तपाईँको सैनिक जनरलहरू त यो के खान्छन्, होइन? त्यो पढ्या पनि छैनन् यिनले, यिनीहरू पढ्ने पनि होइनन्। यो अमेरिका युरोपतिर त्यतातिर तालिम लिने, आधा अङ्ग्रेजी आधा नेपाली पढ्ने, यो नेपाल एकीकरण के हो भन्ने नै थाहा छैन, होइन? अस्ति एउटा पटमूर्ख मैले एकजना जनरलको हेरेको, अब आफूलाई निकै जान्ने भन्छन् तिनी, होइन? तर त्यो नेपालको इतिहास फुट्टी पनि बुझेको छैन। त्यो दुई चारवटा गढीसडीका कुरा मात्र ल्याएर हुँदैन कि नेपाल एकीकरणको जग के हो भन्ने कुरा पहिलो बुझ्नुपर्छ नि त सेनाको कम्तीमा पनि जनरल भइसकेकाहरूले, होइन? अथवा त्यो सामान्य सिपाहीले पनि बुझ्नुपर्ने कुरा हो इतिहास त। तर त्यो त छैन, यहाँ त सबै वेस्टर्न स्कुलिङ छ, होइन? अब यहाँसम्म आइपुग्दा अब के रह्यो भने यो सेनाले ल्याएको गणतान्त्रिक व्यवस्थाभित्रै तिनवटा सुरक्षा सम्झौता भएका छन्। अब यो निलो क्रान्ति मार्फतको यो सत्ता पनि सेनाको ब्याकअपबाटै आएको छ, होइन? अब हिजोको सेनाले ल्याएको सत्ता, मैले गणतन्त्र यो अरू ल्याएको होइन, गणतन्त्र सेनाले ल्याएको, त्यसकारण मैले यो सेनाले ल्याएको सत्ता यहाँनिर भनिरहेको। सेनाले ल्याएको सत्ताबाटै तिनवटा सुरक्षा सम्झौता भए चीनसँग, जीएसआई, नेपाल चीन रणनीतिक साझेदारी र प्रचण्डको समयको 12वटा सम्झौतामा एउटा सुरक्षा सम्झौता छ। त्यतिले पुगेन, त्यसले नपुगेपछि उनीहरूले यो निलो क्रान्ति गराए, निलो क्रान्ति मार्फत यो आयो, होइन? अब यी कुरा त यहाँका तपाईँको मिडियाकर्मीहरूले त ल्याउँदैन नि, किन भन्दा सबै वेस्टर्न मिसन अन्तर्गत प्रोपागन्डा गर्ने हो, होइन? यहाँको मिडियाकर्मीले ल्याउने कस्तो हो भन्दा विकासानन्द जस्तोले, होइन? जो यहाँको मूल तपाईँको के भन्दा धर्म संस्कृतिका विरुद्ध क्रियाशील छ क्या। अनि त्यो पहिला उसले पृथ्वीनारायण शाह सम्बन्धी दिएको अभिव्यक्ति त त्यो बौला जस्तो तपाईँको उसमा, होइन? पृथ्वी राष्ट्र एकीकरण र राष्ट्र निर्मातामाथि दिएको तपाईँले भिडियो पहिला हेर्न सक्नुहुन्छ। यो मान्छे पहिला बाबुरामको पार्टीमा पनि जोडिया मान्छे, अब बाबुरामको पार्टीमा कस्तो मान्छे जोडिन्छ, होइन? अब अहिले ऊ कसको भन्दा अरुण सुवेदीको आर्थिक नीतिको प्रचार गर्न ऊ आइपुगेको रहेछ। बिचरा अरुण सुवेदीजी, उहाँले त्यो 9-10 लाख एउटा उसको हिनामिना गरिदिएको जनआस्थाले समाचारै छापेको हो नि त्यो। सम्भवतः उहाँले मिलाउनु भयो होला, पछि अनलाइन खबरले समयमा त्यो उहाँले चाहिँ गर्नुभयो, त्यो हिसाब किताब मिलाउनु भएन भने त्यति बेला त उहाँ अब शेरबहादुर प्रधानमन्त्री हुँदा परराष्ट्र सल्लाहकार हुनुहुन्थ्यो के अरे, सम्भवतः जेल जानुपर्छ भनेर अनलाइन खबरले नै लेखाएको छ, मेरो कुरा होइन, जनआस्थाले त्यो ठगीको कुरा लेखाएको छ, अनलाइन खबरले त्यो कुरा लेखाएको छ। सम्भवतः उहाँले मिलाउनु भयो होला, किनभने होइन त्यो सबै फेरिस्तसहित आएको छ होइन। अब यो देशमा अर्थतन्त्रको व्याख्या गर्ने उहाँहरू हुनुहुन्छ, प्रचार गर्ने तपाईँको विकासानन्दहरू। अब होइन, अब विकासानन्द को हुन् भन्ने कुरा त धेरै टिप्पणी चाहिँ के भन्दा बाबुरामको पार्टीमा गएर नेपाल एकीकरण विरुद्ध अन्टसन्ट बोल्नेहरू को हुन्छन् त तिनले कस्ता पात्रको प्रचार गर्छन् होइन। त्यो अब धेरै चाहिँ के भन्दा त्योभन्दा बढी टिप्पणी चाहिँ तपाईँको चाहिँ जरुरी चाहिँ छैन। अब यहाँ अहिले सङ्कट, अब यो निलो क्रान्ति गरेर आएकाहरूलाई के छ भने अब यी त केही पनि होइन, बालेन शाह, रवि लामिछाने उनीहरू आए एउटा जसरी लोकप्रियतावादबाट जसरी अन्यत्र पनि आए, सिक्किममा लेन्डुप दोर्जे पनि आए, हामीले युक्रेनको मात्र किन बढी चर्चा गर्नु, लोकप्रियतावादबाटै आएका हुन्। अब जस्तो अहिले जापानमा आएको छ होइन, लोकप्रियतावादबाट आए। अब यिनीहरूलाई ल्याएको छ खम्पा मैत्री मिसनमा, अब त्यो कार्यान्वयन नगर्दा यिनीहरूको हालत यो हिजो 62-63मा जो रातो क्रान्ति मार्फत माओवादी सीमापार आतङ्कवाद आएर त्यसलाई ठ्याक्कै अहिले संयुक्त जनमोर्चा नेपालकै अवस्थामा पुर्याइदिए, 48कै अवस्थामा पुर्याइदिए, ठिक यसलाई पनि पुर्याउने त्यही नै हो। यो निलो क्रान्तिवालालाई पनि त्यो जिरोमै नपुर्याउनु भन्न सकिँदैन, दुई तिहाई एकैचोटि जिरो हुन पनि सक्छ है। त्यो गर्न नसक्दा, खम्पा मैत्री गर्न नसक्दा, अब खम्पा मैत्री तपाईँको चाहिँ तर्फ यो जान थाल्यो भने तिनवटा सुरक्षा सम्झौता छन् उनीहरूसँग, त्यो कार्यान्वयनमा आउँछ। भनेपछि यो ल्याउन त ल्यायो होइन, अब यो ल्याएको त सेनाले हो नि, हामीले यसलाई चाहिँ के भन्दा यो राणा सेन्टरको सेनाले हो। मैले यो इतिहासै तपाईँको च्याङ काइसेकलाई समर्थन गरेको ध्रुव शमशेर राणा र पद्मजङ थापाको 2004 सालको किन ल्यायो भने राणाहरूको अब यहाँ जङ्गबहादुर राणाको मात्रै बढी चर्चा हुन्छ, जस्तो ब्रिटिससँग भएको सम्बन्ध, जस्तो च्याङ काइसेकसँग राणाहरूको भएको सम्बन्धको चर्चा चाहिँ छैन क्या। च्याङ काइसेक भागेर गएको ठाउँ नै यो अहिलेको के भन्दा ताइवान टापु हो। अहिले हामीले जो ताइवान ताइवान भन्छौँ नि, 1949मा चिनमा माओ सेतुङले सत्ता लिएपछि च्याङ काइसेक भागेर ताइवानमा गए र आजको ताइवान त्यही हो अमेरिका खडा। भनिसकेपछि राणाहरूको त्यो च्याङ काइसेकलाई समर्थन भनेको 4 सालदेखि हो होइन। भनिसकेपछि नेपालको राणा लिगेसीसँग अब खम्पा मैत्री भनौँ होइन, अहिलेको चिनिया सत्ता विरोधी सम्बन्ध त च्याङ काइसेकदेखिको छ, लिगेसी त त्यहाँ देखेको छ नि। त्यसैले नै 58 जेठ 19को मेसेकेयर गर्यो, रोयल मेसेकेयर त्यसैको जगमा भयो। अनि एउटा अब यहाँ दोस्रो तपाईँको के छ भने जस्तो काङ्ग्रेस पनि त्यही हो क्या, कङ्ग्रेसको पनि के भन्दा जग त त्यही हो होइन। त्यो जस्तो तपाईँको चाहिँ के भन्दा राणाहरूको हो, कङ्ग्रेस सिकलास राणा हो, ठ्याक्कै त्यही हो होइन। त्यसैले त जस्तो तपाईँको जुन दरबार हत्याकाण्डपछि त्यत्रो तपाईँको चाहिँ दरबार हत्याकाण्ड भइसकेपछि त सुरक्षा प्रमुखमाथि त प्रश्न उठ्छ नि त, सुरक्षा प्रमुख चेन्ज गरिनुपर्ने त्यो हो नि होइन। त्यो कुरा आएको पनि हो, गोविन्दराज जोशीले त्यो मिलाउनु भएको पनि हो, तर गिरिजाप्रसाद कोइरालाले त्यो मानेन। यो रेकर्डमा राखिराख्नुहोस् है, त्यो गिरिजाप्रसाद कोइरालाले मानेन। त्यस कारण जस्तो गोविन्दराज जोशीकोलाई त्यो मुद्दा लगाएर मुद्दा फैसलै नगरेर यो अहिलेसम्म राखिराख्नुको एउटा कारण त्यो हो, किनभने त्यो चारवटै सुरक्षा निकाय त्यति बेला स्याक गरेर नयाँ सुरक्षा संयन्त्र त्यो समयमा बनाएको भए न आजको निलो क्रान्ति हुन्थ्यो, न त नेपालमा त्यो तपाईँको के भन्छ गणतन्त्र आउँथ्यो होइन, न त नेपाल आजको भूराजनीतिक द्वन्द्वमा जान्थ्यो होइन। त्यसले शास्त्रीय कुराहरू तपाईँका अरू सैद्धान्तिक कुराहरू फरक हुन्छ कि सुरक्षा कुरा फरक हो होइन। अरू तपाईँको विकास निर्माणका कुराहरू, तपाईँका समाजवादका व्याख्याहरू, तपाईँका अरू व्याख्याहरू फरक हुन्।
यो तपाईँको के हुन्छ भने भूराजनीति सन्तुलन र सुरक्षा त्यो फरक कुरा हो। अब यो गणतन्त्रको सरकारले तिनवटा सुरक्षा सम्झौता त गरेको छ चीनसँग, होइन? भनेपछि यो निलो क्रान्तिवाला बढी अगाडि जान थाल्यो भने त्यो कुरा चाहिँ कार्यान्वयनमा आउँछ, होइन? भनेपछि अब ताइवानसँगको सम्बन्ध, मैले भने च्याङकाइसेकसँगको राणाहरूको त्यो सम्बन्ध र यो अहिलेको निलो क्रान्तिवालाको सम्बन्ध, नेपालको दरबार हत्याकाण्डको त्यो कनेक्सन यो एउटै हो। त्यसैले अब यो अहिले तपाईँको चाहिँ यो हेर्दा अब जस्तो 4-5 वटा छ, हेर्नुहोस्। तिब्बत मामिलामा चीनको के छ भने उसको जस्तो लद्दाख, नेपाल, होइन, अरुणाचल, भुटान, यो क्षेत्रलाई तिब्बत मामिलासँग जोड्छ चीनले, होइन? उनले अब यो जोड्ने क्रममा यति बेला सेन्टर कहाँ आयो भन्दाखेरि अब यति बेला पर्यो चाहिँ नेपालमा, होइन, नेपालमा यति बेला पर्यो। त्यसकारण अब पश्चिमाहरूले त त्यो कुरा त हेरेका छन्, राणाहरूको च्याङकाइसेकसँगको सम्बन्धदेखि अहिले च्याङकाइसेक भागेर गएको ताइवानलाई छुट्टै राष्ट्रको मान्यता दिएर अमेरिकी बेस उनीहरूले बनाएको र नेपालमा के भन्दा सेनादेखि लिएर संरचनामा राणाहरूको प्रभाव, होइन, त्यसलाई तपाईँको त्यो सैन्य बेस यहाँ बनाउन नदिइसकेपछि त्यही सम्बन्धलाई उनीहरूले उपयोग गरे। अब यहाँ तपाईँको जस्तो उनीहरूले राजा सिद्ध्याए, होइन, उनीहरूले राजा सिद्ध्याए। जस्तो अहिले उनीहरूले राजा राजा भनेर यहाँ जति पनि बाहिर देखिनेहरू तपाईँले हेर्नुहुन्छ भने उनीहरूको त्यो त्यही, होइन, खम्पामैत्री रक्षा कवचको रूपमा उनीहरूले राजा प्रयोग गर्न खोजेको, होइन। अब नेपालले त्यो त धान्दैन, त्यो कुरा त राजा ज्ञानेन्द्र जिम्मा लिने कुरा भएन। भोलि बचेको परिवार पनि के भन्छ झन् खतरामा हुन्छ त्यति बेला त, होइन। अब यिनीहरूले जस्तो यो सेना जो ब्याकमा रहेर जुन किसिमको यो राजावादी मुभमेन्ट चलायो, सबै आर्मीका मान्छे छन् कि त्यो तपाईँको चाहिँ ब्याक फोर्समा किन छन् भने जस्तो मैले अस्ति हेरेँ डाक्टर प्रेमसिंह बस्नेतको एउटा आयो, उहाँ बडो बालेन शाहको उहाँले रक्षा गरेर आउनुभयो, होइन। जस्तो उहाँ चैत 15 गतेको मुभमेन्टमा जो राजावादी भन्छन्, मैले त यिनलाई राजावादी भन्दिनँ, होइन, उहाँ तिनकुनेमा हुनुहुन्थ्यो, मसँग 10-8 जना साथीहरू आउनुभयो अनि उहाँहरूले त्यो मुभमेन्टको कुरा गर्नुभयो। मुभमेन्टको कुरा भने मैले तपाईँ आर्मी, पुलिस या आरएसएससँग जोडिनु भएको छ भने जानु सुरक्षित हुनुहुन्छ, तपाईँ रियल नेसनलिस्ट हो भने नजानुहोस् भने मैले। आखिर ती सबै गएका रहेछन्, उनीहरू के भन्दा मेरो भ्यू बुझ्न आएका रहेछन्। त्यसपछि मलाई बिहानै मैले नाम भनेँ भने एकजना साथीले फोन गर्नुभयो, मलाई तिनकुनेको त्यो आमसभामा बोल्न भनेर यहाँ निमन्त्रणा गरेका छन् अर्जुनजी। मैले अरू कसैलाई पनि सोधिनँ, तपाईँलाई सोधेँ, म जाउँ कि नजाउँ भन्नुभयो उहाँले। मैले उहाँलाई भने तपाईँ अथवा आरएसएससँग जोडिनु भएको छ अथवा अमेरिकनहरूसँग जोडिनु भएको छ, नेपालको एचएसएससँग जोडिनु भएको छ अथवा सेना यहाँको इन्टेलिजेन्स कुनैसँग जोडिनु भएको छ भने जानुहोस्, तपाईँ स्वतन्त्र वास्तविक एकीकरण पक्षधर हो भने नजानुहोस् भनेपछि उहाँ जानुभएन। पछि उहाँले फोन गर्नुभयो, ओहो तपाईँले चाहिँ मलाई जोगाइदिनु भयो भन्नुभयो। जस्तो उहाँ हाम्रो जज साहब त जानुभएको थियो त्यो चैत 15 को घटनामा त उहाँ त्यहाँ सामेलै हुनुहुन्छ, होइन। मलाई पछि कतिपय भने उहाँलाई नजानुहोस् भन्दा भन्दै उहाँ जानुभएको पनि भन्थे कतिपयले, होइन। उहाँले त त्यो प्रत्यक्ष देख्नु भएको छ नि। त्यसमा राजा ज्ञानेन्द्रलाई मुछेर पत्र काट्ने त यही बालेन शाह महानगरपालिकाको मेयरको तर्फबाट, त्यसपछि एरेस्ट ज्ञानेन्द्र भनेर अभियान चलाउने त यही माओवादी एमालेहरू थिए, होइन। भनेपछि उहाँ कहाँ आउनुभयो भन्दा बालेन शाहको बचाउमा आउनुभयो। तपाईँ हेर्नुहोस् है, स्वयं उहाँले अब लेख्नुभयो, मैले त्यसको प्रतिक्रिया पनि दिएँ होइन। जस्तो सेनाका जनरलहरू पनि यसको बचाउमा आएका छन्, जस्तो आयो नि तपाईँको भदौ 23 र 24 को मुभमेन्टमा दमकल नपठाएको कुरा आइसकेपछि अब सेनाका जनरलहरू नै त्यसको बचाउमा आए होइन। भनेपछि यो निलो क्रान्तिको पछाडिको छ होइन। र अब निलो क्रान्ति यहाँनिर सत्ता कब्जामा सफल भयो, तर यो निलो क्रान्ति गराउनेवाला अथवा यसका पछाडिका पात्रहरूले होइन, मैले यहाँनिर किन भन्दा त्यो राजावादी मुभमेन्ट पनि ठ्याक्कै उनीहरूले कब्जा गरेका थिए कि। त्यसो भए हुनाले यो ज्योतिष तपाईँले एउटा के बुझ्नुहोस् भने जब कुनै पनि ज्योतिष यहाँ राजनीतिक भविष्यवाणी गर्दै आउँछ नि, म जस्तो तपाईँको व्यक्तिको जन्म घडी पला ज्योतिष त विज्ञान हो नि त, त्यो त के भन्दा विज्ञानसँग सम्बन्धित छ। त्यो सबै हेरेर पो तपाईँको चाहिँ के भन्दा गणितीय आधारमा तपाईँको भविष्यवाणी हुन्छ। राजनीतिको त न जन्म हुन्छ, न घडी हुन्छ, न पला हुन्छ होइन। तर यहाँ एकाएक आउँछन् क्या तपाईँको ज्योतिषहरू। यी सबै के हुन् भने यो राजनीतिक भविष्यवाणी गर्न आयो भनेपछि त्यो गुप्तचर सिआइडी हो भन्ने बुझ्नुहोस्। किन भन्दा मैले तपाईँहरूले पढ्नु भएको छैन, मैले मदनमणि दीक्षितजीको जीवन एक महाअभियान भन्ने पढेको छु। मैले मदनमणि दीक्षितजीका सबै किताबहरू, किनभने उहाँको भाषा पनि राम्रो, अब एउटा राम्रो पत्रकार पनि उहाँ त्यति बेलाको समीक्षा साप्ताहिक उहाँ स्थापित होइन। जो एउटा ज्योतिष 17 सालको घटना हुनुभन्दा पहिले त्यो मदनमणिजीको जीवन एक महाअभियानमै छ, गएछन्। त्यो कमर शाह कहाँ गएछन्? त्यति बेला कमर शाह नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। उहाँ त मुस्लिम, उहाँको ज्वाइँले अहिले पनि पुस्तक पसल चाहिँ राखिराख्नु भएको छ त्यो यो त्रिचन्द्र क्याम्पसभन्दा उत्तरपट्टि जमलमा। अनि अब यो बिपीको शपथ गर्दा खाँदाखेरि के मिलेको छैन, यता तार चाहिँ के भएको छ, अब यो पुस 1 गतेबाट अब यिनको चाहिँ दुर्दशा लाग्दैछ, यिनीहरू रहन्नन् भने त्यसपछि उहाँले फोन गर्नुभएछ, त्यो पुस्तकमै छ कमर शाहले, ए माट साहब मदनमणि दीक्षित, अब तपाईँ त अब पत्रकार पनि संस्कृतको विद्वान पनि, म त यो मुसलमान मान्छे, मैले यो त्यति जानिनँ पनि, यहाँ एकजना आहान ज्योतिष यस्ता यस्ता कुरा गर्छन्, मैले तपाईँको अफिसमा पठाइदिएँ है त भनेपछि उनी त्यहाँ गएछन्, त्यो सबै कुरा भन्छ। आखिर त्यो राजा महेन्द्रको साहित्य हेर्ने त्यही रहेछ होइन, तिनै ज्योतिष रहेछन्। मैले भन्न खोजेको यो हो क्या, जस्तो यहाँ तपाईँको बिचमा आयो नि यो असफल भएको हो, जस्तो एकथरी चुनाव हुँदैन भन्दै आए, जस्तो पोहोर सालै एकजना जीवरामजीले ल्याउनु भयो यो भदौ 24बाट व्यवस्थित जान्छ भन्ने एकजना माता हो को भन्ने पनि उहाँले ल्याउनु भयो, जस्तो यो हो टेलिभिजनमा होइन। जस्तो यस खालका अन्ठसन्ठ तपाईँको चाहिँ गर्नेहरू उनीहरूले तयार गरेका हुन्छन्। तपाईँ हेर्नुहोस्, यो राजनीतिक भविष्यवाणी गर्न आयो भनेपछि त्यो कहाँको तपाईँको इन्टेलिजेन्स आयो भने, जस्तो उनीहरूले राजा भर्खर 82 भित्र आयो ऊ भित्र आयो भनेर पनि यो ज्योतिषहरूले बोल्न लगायो नि, त्यो कारण के थियो भन्दा राजालाई गलाउँदै जाँदाखेरि राजाले त्यो रक्षा कवचको रूपमा जिम्मा लिइदिनुहुन्छ कि भन्ने थियो यिनीहरूलाई। त्यो त राजाले त बुझ्नु भएको छ नि, यी बेकुफहरूले त अब त्यो चिनसँग सुरक्षा सम्झौता गर्दा यी बेकुफहरूले पढेर गरे कि नपढिकन गरे कि होइन होइन। स्वयं जस्तो त्यो रणनैतिक साझेदारी भनेको के हो, त्यो शब्द यिनीहरूले कति बुझे होइन। कुनै पनि देशसँग रणनीतिक साझेदारी भनेको के हो? जस्तो हामीले चिन रुस रणनीतिक साझेदारीको चर्चा गर्छौँ, नेपाल चिन पनि रणनीतिक साझेदारी छ कि यिनीहरूले पढेर अब त्यो गरे कि नपढिकन गरे कि होइन, कति बुझेर गरे यिनीहरूका सल्लाहकार। अब त्यो त सल्लाहकार पनि कस्ता हुन्छ, यहाँ त यस्तै सल्लाहकार नै हुन्छन्, मैले अघि नै भने नि तपाईँलाई। 9-10 लाख रुपियाँ एउटाको ठगेको छ, ऊ मुलुकको एकदम ठुलो अर्थविद हुन्छ। अब एउटा प्रधानमन्त्रीले त परराष्ट्र सल्लाहकारै भनेर राखे होइन। यहाँ एमसिसी आयो भने देश कायापलट हुन्छ भन्छ है। अनि चलेका 48का उद्योग धन्दाहरू निजीकरण गर्नु ठिक हो भन्छ। निजीकरण त त्योभन्दा राम्रो चलाउनु पो निजीकरण होला त। ल ठिक छ, राज्यले तपाईँको चाहिँ उद्योग धन्दा चलाएर बस्ने होइन अरे, तर राज्यले चलाएका नाफाको उद्योग त त्योभन्दा राम्रो चलाउनका निमित्त होला, त्यो प्लटिङ गरेर बेच्नको निमित्त त होइन होला, होइन। अनि अर्कोले के गर्छ भन्दा उहाँ एकदम राम्रो अर्थविद भनेर चाहिँ उ गर्छ क्या एजेन्टले। एजेन्ट अनि त्यही अर्को एजेन्ट पत्रकार हुन्छ, उसले फेरि त्यो व्याख्या त्यो तपाईँको चाहिँ उसलाई चाहिँ के भन्दा व्याख्याता बनाएर ल्याएको हुन्छ। हामी कहाँ त यो छ, सञ्जाल त यसरी निर्माण भएको। जस्तो ज्योतिषहरू पनि यही किसिमले हो, मैले सबैलाई भनेको होइन, मैले यस प्रकारका जस्तो यहाँ आयो नि 82मै अब राजा भर्खरै आउँछन् होइन, यो यसरी यो खालको के थियो भन्दा यो यही हो। अब यो सम्झौता त थाहा छ होइन, राजाले पनि हेर्नु भएको छ यो सम्झौता, यो ग्लोबल पोलिटिक्स पनि उहाँले हेर्नु भएको छ। यो सेनाका जनरलले त कति हेरेनन् है, यी तपाईँको त्यहाँको मूल स्पेसल अमेरिकी टास्क फोर्स जो छ, जो दरबार हत्याकाण्डसँग जोडिएको अमेरिकनले नै एक्सपोज गरिदिएको, त्यो सेन्टरले त नबुझ्ने कुरा भएन। तर यो बाहिर सर्फेसमा हिँडेका सेनाका एक खालका लठैतहरू, म यिनीहरूलाई त लठैत भन्ने गर्छु होइन, यस खालका लठैतहरूले त त्यो कति पढे कति पढेनन् होइन, सम्झौता त गरेका छ नि, सुरक्षा सम्झौता त भनिसकेपछि अब यो जो निलो क्रान्ति मार्फत यो सरकार स्थापना भयो, बन्दैछ, यहाँनिर टक्राउँछ। अब यो भन्दा फेरि साथीहरूले शङ्का मात्र गर्ने भन्नु होला होइन, त्यो भोलि चाहिँ हेर्नु होला तपाईँहरूले होइन। तपाईँहरूले भन्दा अगाडिको हेर्नु न, मैले स्थानीय उपनिर्वाचनमै मैले एउटा भिडियो बनाएको थिएँ, तपाईँहरूले हेर्नु होला। काङ्ग्रेसको विकल्प बन्दैछ है राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा साथीहरूले उडाउनु भयो त्यति बेला। यो मैले स्थानीय उपनिर्वाचनपछि भनेको थिएँ मैले होइन, किन प्रकाशमान सिंहजीको ओडामा जब घन्टीलाई जिताइयो नि स्थानीय उपनिर्वाचन, म्यासेज त त्यो पावर सेन्टरले त्यहीँबाट दिएको थियो, बुझ्नु पर्थ्यो नि, उडाउनु भयो होइन। आखिर विकल्प मात्रै होइन, काङ्ग्रेसको पूर्ण रूपमा बन्ध्याकरण गरिदियो होइन। अब उनीहरूले घन्टी असफल भयो भने यो सर्वसंस्कृति पार्टी भनेर जो हर्क साम्पाङलाई खोलाएको छ नि, त्यो विकल्पमा ल्यायो उनीहरूले। भोलि तपाईँको चाहिँ त्यो हर्क साम्पाङको सर्वसंस्कृति पार्टीले मेजोरिटी ल्यायो भने अचम्म नमान्नु होला यो व्यवस्थाभित्र। यो अब यो व्यवस्थाभित्र कङ्ग्रेस, एमाले र माओवादी चाहिँ आउँदैन होइन। वास्तवमा यिनीहरूको स्थापित गर्ने गगनै थियो। जस्तो यहाँ हाम्रो कनकमणि दीक्षितजीहरू, अरुण सुवेदीजीहरू, अथवा तपाईँको झन् यो राधेश्याम अधिकारीहरू, तपाईँको कृष्ण खनालहरू, मैले यो खालका वेस्टर्नसँग जोडिएका तपाईँको वेस्टर्न विचारधारात्मक धार बोक्ने मैले बुद्धिजीवीहरूको मैले नजिकबाट उहाँहरू सबैको ध्यान केन्द्रित चाहिँ गगन स्थापित गर्ने हो थियो होइन। सम्भवतः त्यो अपेक्षा पनि उहाँहरूलाई थियो होला यो, किन भन्दा यो निलो क्रान्तिवालाले यत्रो ल्याउँछन् भन्ने पनि उहाँहरूलाई लागेको थिएन होला, तर ल्यायो होइन। अब उनीहरूले विकल्पको रूपमा कला राखेका त उहाँहरू के भन्नुहुन्छ भन्दा कम्युनिस्ट सकियो भन्नुहुन्छ। कि सकिएको कङ्ग्रेस हो कि कम्युनिस्ट त कम्युनिस्ट नै होइन नि, यो त भारतले चलाएको एउटा सीमा पर आतङ्कवाद हो, एमाले हो इन्टरनल। तर एमाले पनि के भन्दाखेरि मदन भण्डारी मारेपछि त ठ्याक्कै कब्जा त इन्डियनले लियो नि, माधव नेपाल त एजेन्ट नै हो नि इन्डियन। 45 सालमा इन्डियनले हतियार दिन्छ, राजा फालौँ भनेर प्रस्ताव ल्याएको मान्छे राधाकृष्णजीले नै खोलिदिनु भएको छ ललितपुरको च्यासलको बैठकमा पनि। यी त कम्युनिस्ट नै होइन नि त होइन। तर उहाँहरू यहाँ कम्युनिस्ट बन्ध्याकरण भयो भने बन्ध्याकरण काङ्ग्रेस भयो होइन। र अब विकल्पको रूपमा उनीहरूले के ल्याइदियो भन्दाखेरि अब हर्क साम्पाङको ल्याइदियो, यो हेर्नुहोस् है। अब त्यो विकल्प तपाईँको त्यहाँ रासोपा, जस्तो रासोपा भोलि असफल भयो भने उनीहरूले विकल्पमा त्यसलाई ल्याए होइन। अब यो कहाँनिर तपाईँको टक्राउँछ भने अब निलो क्रान्ति गरेर यो गभर्मेन्ट ल्याएको त खम्पामैत्री हो होइन, त्यहीँनिर जान्छ। अब सेनाले गणतन्त्र ल्याइसकेपछि होइन, अब सेनाको आडमा आएको सत्ता अनि गणतन्त्र ल्याइसकेपछि माओवादी जो आयो त्यो त त्यसका पछाडि त सेना छ, त्यही राणा केन्द्र छ जो 4 सालमा च्याङ्काइसेकलाई समर्थन गरेर आएको। अब उसले त सुरक्षा सम्झौता गरेको छ होइन, उसले त चीनसँग 3वटा सुरक्षा सम्झौता गरेको छ। भनिसकेपछि त्यो कार्यान्वयनको त्यति बेला कहाँ जान्छ? यहाँनिर तपाईँको त्यो सिचुएसनमा सम्भवतः फेरि अर्को चाहिँ तपाईँको चाहिँ उथलपुथल हुन्छ। त्यसले गर्दा यो जिम्मा त राजाले यो नबुझ्ने भन्ने कुरा हुन्छ र होइन।
त्यसकारण तपाईँको जस्तो के भन्दा जस्तो राजाको ब्यानरमा पनि तिनै चलेका थिए, खम्पामैत्री नै थिए। किनभने यो टिकाउ हुँदैन भन्ने कुरा त राजालाई त थाहा छ, भोलि परिवारै असुरक्षित हुनसक्छ। त्यसले गर्दा उहाँले त्यो जिम्मा लिइदिनु भएन। नलिदिइसकेपछि यो निलो क्रान्ति मार्फत यो आयो भनेपछि अब यो निलो क्रान्तिवालाले कति धान्छन्, अब यो ल्याउने इन्टरनल शक्तिले अब कति दिन धान्छ होइन। अब यहाँनिर तपाईँको चाहिँ के भन्दा टक्राउँछ सुरक्षात्मक रूपमा। यहाँनिर मैले चाहिँ के भन्दा टक्राउने देखेको छु। र तपाईँको चाहिँ यो परिणाम अब जो यो आउन त आयो, तपाईँको चाहिँ के भन्दा खम्पामैत्री आयो, यो फेरि आशंका गर्यो भन्नु होला, यो मैले धेरै जाने चाहिँ देख्दिनँ, धेरै जाने देख्दिनँ। तर यसको अर्थ जस्तो गगनजीले बुझ्नु होला, तपाईँ त अब साथीभाइ जस्तै पनि हो, विचारमा विमति भयो भने तपाईँको प्रयोग सकियो, तपाईँलाई यहीँनिर प्रयोग गर्न खोजेका थिए उनीहरूले होइन। अब कस्तो लगाइदियो भने जस्तो प्रचण्डका मान्छेहरू कस्ता थिए भने 55 सिट गनेर बसेका थिए उनीहरूले, 54-55 गनेर बसेका थिए, 40 भन्दा तल त हुँदै हुँदैन भन्नेमा उनीहरू बसेका थिए। जस्तो गगनजीलाई पनि लगाइदिएका के थियो भन्दा फर्स्ट पार्टी हुन्छ 74-75 को हुन्छ प्रत्यक्ष समानुपातिक गर्दा, यो कम्युनिस्ट आउट अनि यो निलो क्रान्तिवाला रासोपा र यो मिलाएर गभर्मेन्ट चाहिँ बन्छ, त्यस किसिमले पक्ष र प्रतिपक्ष दुइटै कम्युनिस्ट आउट बन्छ भनेर उनीहरूले त्यसरी चाहिँ तपाईँको चाहिँ लगाइदिए। र त्यो डाटामा विश्वास गरेर यिनीहरू गए। यो शेरबहादुरजी र ओलीजीले बुझ्नुभएको थियो यो कुरा होइन, ओलीजीले यो कुरा पछिल्लो चाहिँ बुझ्नुभएको थियो, किन उहाँले कुनै एउटा मिटिङमा आफ्नो साथीहरूसँग भन्नुभएको थियो यो चुनाव चाहिँ के भन्दा रासोपाले बहुमत ल्याउने भए गराउँछ, आर्मीले नभए गराउँदैन, उहाँले चाहिँ त्यो भन्नुभएको छ है। किन यो त सानो ठाउँ हो, ठोकिएर आइहाल्छ नि कुरो होइन, अन्त त बहुमत होइन, त्यो त के भन्दा दुई तिहाईकै कुरामा पुर्याइदियो उनीहरूले। र पुरानो पार्टी फेरि ऊ हुँदैन, उनीहरूले विकल्पमा जस्तो ल्यायो नि त हर्क साम्पाङले, उनीहरूले एउटा राष्ट्रिय पार्टीको रूपमा त बनाइदिए होइन। हिजो चौथो फोर्स बनाइदिएको तपाईँको त नि रवि लामिछानेले दुई तिहाईमा पुर्याइदिनेहरूले भन्दा त यहाँ अब जनताले भोट हालेको भन्नुपर्ने भयो होइन, त्यो फेरि अब बाहिर देख्दा हो पनि होइन, तर पुर्याइन्छ क्या त्यसरी होइन। संसदीय व्यवस्थामा त्यसरी पुर्याइन्छ। त्यसैले त भनिन्छ संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो। अब यो खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने थलो हो भन्ने 48 सालको संयुक्त जनमोर्चा नेपाल कै ठाउँमा प्रचण्डजी आउनुभयो होइन, त्यही ठाउँमा आउनुभयो नि त। त्यसले यो जो निलो क्रान्तिबाट आएको यो गभर्मेन्ट, अब बन्ने गभर्मेन्ट यहाँनिर चेपुवामा छ र अब यसको पछाडिको शक्तिले कति दिन धान्छ, किनभने चीनसँग सुरक्षा सम्झौता जो यो 20 वर्षमा 3वटा सुरक्षा सम्झौता भए त्यसको जिम्मेवारी त सेनाले लिनुपर्छ नि, त्यसको जिम्मेवारी आर्मीले लिनुपर्छ, किनभने आर्मीले ल्याएको सत्ताले गरेको। त्यो प्रचण्ड तपाईँको जुन के भन्दा विद्या भण्डारी अथवा ओलीको प्रश्न होइन, त्यो आर्मीको होइन, गणतन्त्र त आर्मीले ल्याएको नि, त्यो सत्ताले गरेको भनेपछि त्यो त प्रयोग हुन्छ भोलि। अनि त्यसले गर्दा यो निलो क्रान्तिले कति दिन धान्ने होइन, त्यसले मूल हलो यहीँनिर अड्किएको छ। त्यसले निकास के हो भन्दाखेरि यो नेपाल एकीकरणको जगमा हामीले त्यो भएर भनेको हो कि एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर भूराजनीतिक सन्तुलन कायम गर होइन। अरू तिम्रा समाजवादका कुरा अरू सबै कुरा त त्यहीँ छँदैछ त होइन, गर्न सके भए हुन्थ्यो, गर्न सके भए 46 सालपछि पनि तपाईँको थियो त, किनभने उद्योग धन्दा बेचेर प्लटिङ गर्नलाई तपाईँको चाहिँ उ गरेको त होइन नि त। काङ्ग्रेसले गरे भए हुन्थ्यो 36 वर्ष, 46 पछि बहुमत, 56मा बहुमतको सरकार त ल्याएको, राम्रो गरे भए त हुन्थ्यो नि त होइन। अनि सधैँ तपाईँको सत्तामा पनि क्रान्तिको कुरा हुन्छ, सत्तामा त तपाईँको के भन्छ डेलिभरी दिने हो नि पिपललाई। सत्तामा गएपछि क्रान्तिका कुरा यति वर्ष जेल बस्यो त्यो त सकियो त्यो पार्ट होइन। तपाईँले सत्ता लिएपछि डेलिभरी दिने, अब स्वतन्त्र पार्टी त त्यहाँ आइपुग्यो नि त। अब हिजो जस्तो रविजीले जति अब उहाँले टेलिभिजनमा अब बोल्दा जस्तो त छैन, अब त उहाँ त कार्यान्वयन गर्ने तहमा आउनुभयो।
अनि जस्तो बालेन शाह पनि हिजो ग्रेटर नेपालदेखि लिएर अब धेरै चर्का चर्का कुरा गर्नुभएको थियो, अब त उहाँ त कार्यान्वयन गर्ने तहमा आउनुभयो नि त। गर्न सक्नुहुन्छ त उहाँहरूले? तपाईँहरूले यो गर्न सक्ने चाहिँ देख्नुहुन्छ होइन? माओवादी पनि त सुरुमा त्यो हिंसा प्रारम्भ गर्नुभन्दा पहिला संयुक्त जनमोर्चा नेपालको तर्फबाट 40 सूत्रीय एजेन्डा शेरबहादुरलाई बुझाएर यस्तै चर्का चर्का कुरा गर्दै आएको होइन। अब उहाँहरूको त अब कम्फर्टमा तपाईँको युद्धका मुद्दा पनि छन् होइन। अब यो अहिलेको निलो क्रान्तिवालाको पनि 23 र 24 को घटनाका छन् तपाईँको जुन ऊ छन् होइन। भनिसकेपछि अब यो सबै कुरालाई तपाईँको हेर्दा यो धेरै लामो समय चाहिँ जाँदैन। त्यसले हिजो रातो क्रान्ति मार्फत अब गणतन्त्रलाई स्वीकारेको सेना होइन, अब हिजो दरबार हत्याकाण्ड मार्फत तपाईँको भन्दा यहाँ एन्टी चाइनिज बेस बनाउन खोजेको सेना होइन, ताइवान बनाउन खोजेको सेना होइन, अब चीनसँग तिनवटा सुरक्षा सम्झौता गराउने सरकार बनाएको सेना, यो त कहीँ पनि मेल खाँदैन नि, एक अर्कामा त विपरीत छ नि त होइन। भनिसकेपछि अब यो टक्राउँछ कि मैले यहाँनिर देखेको यो टक्राउँछ, किनभने नेपाल यहाँ तपाईँको विकासका कुरा मात्र गरेर हुन्छ, भू राजनीतिक शक्ति सन्तुलन बिना नेपाल अगाडि जानै सक्दैन। जस्तो 46 पछि गुमाएको पनि त्यही हो। त्यसैले हामीले तपाईँको जुन एकीकरणको लिगेसीलाई त्यहाँनिर व्यवस्थापन भनेको कुरा त्यो हो। त्यसले यो टकरावमा जाँदाखेरि लामो समय चाहिँ के भन्दा अब यो 82 भयो होइन, 84 भन्थ्यो, 84सम्म चाहिँ यो कहाँ पुग्छ त्यो चाहिँ हेर्न बाँकी छ। फेरि पनि निकास के हो भन्दाखेरि एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर भूराजनीतिक शक्ति सन्तुलन कायम गरेर जानुभन्दा अर्को सेनासँग विकल्प छैन है होइन। अब भोलि पर्न सक्छ यो तपाईँको के भन्दा सेनाले ल्याएको व्यवस्थाले तिनवटा सुरक्षा सम्झौता गरेको छ, त्यसको मूल्य त सेनाले पनि त चुकाउनु पर्ला नि त्यो समयमा त, यो निलो क्रान्तिवालाले मात्र चुकाउने भन्ने कुरा त होइन। त्यसले यो जोडो कोणबाट हेर्न जरुरी छ। धन्यवाद।